आज हामी यो पूर्णागिरीमा आज पहिलो हाम्रो एक्सपिरियन्स भए पनि होइन सर, तर लास्टै राम्रो भयो। खुट्टा पनि दुखिरहेछ, त्यही पनि अझ माथि 6 किलोमिटर माथि पुग्नु छ, 7 किलो छ कि 8 किलोमिटर होइन सर, 8 किलोमिटर जानु छ। अझै हामीलाई जोस आइरहेछ, किनकि अब हाम्रो पहिला मेन कुरा, मेन भनेको उद्देश्य भनेको हाम्रो पूर्णागिरी धामको उलिने हो है।
ऱ्याफ्टिङ कस्तो भयो?
ऱ्याफ्टिङ चाहिँ अब यसो ऱ्याफ्टिङ पनि पहिलो मेरो एक्सपिरियन्स हो होइन। अरूभन्दा अगाडि मैले मेरो ऱ्याफ्टिङ चाहिँ कि ऱ्याफ्टिङ भएको थिएन, तर यो वर्ष मैले पहिलो ऱ्याफ्टिङ गर्दाखेरि चाहिँ अब पहिलो जे भयो भने पहिलो एक्सपिरियन्स, पहिलो अनुभव कस्तो हुन्छ तपाईँलाई थाहा छ नि होइन। ओहो, एकदम बबाल लाग्यो। फोटोहरू हामीसँग छ, भिडियोहरूसँग छ।
ऱ्याफ्टिङमा एकदमै राम्रो लाग्यो मलाई त, बहुत।
एकदम उहाँहरूले लो बडी लो उयसमा पनि राम्रो सर्भिस दियो कि, एउटा लो सर्भिस लो उयोमा लो बजेटमा तर बढी सर्भिस दियो क्या, राम्रो सर्भिस दियो। यस राम्रो छ, एकदम राम्रो छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने हाम्रो त्यहाँ आएर अभियसली त्यहाँ हाम्रो के ऱ्याफ्टिङको एकचोटि अनुभव लिनु होला। राम्रो छ, त्यो सस्तो छ, महँगो छ, मिलाइदिनुहुन्छ भन्दाखेरि उहाँले 500 भन्नुहुन्छ, तर मिलाएर गरे ग्रुपमा गऱ्यो भने 400 भारूमा आउँछ। तर उहाँहरूले सर्भिस दिने भनेको चाहिँ 1000 भारूमा, 1000भन्दा बढीमा राम्रो दिनुहुन्छ। जे होस् राम्रो लागिरहेछ एकदम सर। ल अब हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो पूर्णागिरी धाम हो पुग्ने। अब यहाँबाट हाम्रो 8 किलोमिटर छ, 8 किलोमिटर।
लाइट देखिरहेको छ, उता पनि देखिरहेको छ, उता पुग्नुपर्ने हामीले माथि माथि देखिरहेको छ।
अब हाम्रो 8 किलोमिटर, 8 किलोमिटर छ, 8 किलोमिटर, 8 किलोमिटर लास्ट उद्देश्य भनेको हाम्रो।
8 किलोमिटर, देखिरहेको छ नि उतासम्म, त्यो माथिको डाँडामा त्यो देखिरहेको छ, त्यो त्यता साइडको हो। ऊ माथि।
यहाँबाट लगभग 8 किलोमिटर छ, फेरि हामीले अझ ट्राभल गर्नु छ। रमाइलो हुन्छ, रमाइलो हुन्छ।
ल सर, ल।
राम्रो हुन्छ नि? राम्रो।
एकदम राम्रो।